ॐ श्री गणेशाय नमः। श्री वाग्देवतायै नमः। श्री गुरुचरणकमलतलेभ्यो नमः। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा मृतं गमय। आदरणीय दर्शक महानुभाव, यो युट्युब च्यानल मार्फत अध्यात्म सन्देश च्यानलमा हजुरहरू सत्सङ्गबाट लाभान्वित भइरहनु भएको छ र हामीलाई हजुरहरूले हाम्रा भिडियोहरूलाई हेरेर लाइक, सब्सक्राइब, लाइक, सेयर गरिरहनु भएको छ। यो सद्विचार सबैतिर फैलाउँ भन्ने पवित्र उद्देश्यका साथ भइरहेको यो सत्सङ्गमा हजुरहरू सबै दर्शक महानुभावलाई मेरो एकमुष्ट श्रीहरिको अभिवादन टक्राउन चाहन्छु। आज म यस्तो विशिष्ट एउटा विशेष एउटा विषयवस्तुलाई लिएर आएको छु। वास्तवमा प्रेम के हो, प्रेम र भक्तिमा के फरक छ, यी दुईटा प्रश्नको उत्तर यो मेरो सत्सङ्गले अवश्य प्रदान गर्नेछ। हामी श्रद्धा, भक्ति, विश्वासका कुरा गर्छौँ। भक्त बन्न भक्तिले नै व्यक्ति भक्त बन्ने हो, तर त्यो बन्नको लागि भक्ति भनेको के हो? प्रेमलाई नबुझी भक्ति बुझ्न सकिँदैन। त्यसैले गर्दा पहिलो पटक म आज प्रेमलाई बुझाउन गइरहेको छु। त सज्जन प्रेम, प्रेमको उदात्त स्वरूप नै भक्ति हो। प्रेमको परिपुष्ट स्वरूप नै भक्ति हो। प्रेम जहिले पनि प्रेम प्रिय तर्पणे नामक संस्कृतको धातुबाट प्रेम शब्द बन्दछ। यो तर्पणे तृप्त हुनु अर्थमा, सन्तुष्ट हुनु अर्थमा प्रेम शब्द भनिएको छ। प्रेम भनेको आत्मामा सन्तुष्ट हुनुको नाम हो र मानव एक्लै बाँच्न सक्दैन। संसारका हरेक चिजहरू, हरेक व्यक्तिहरू, हरेक प्राणीहरूमा एक अर्कामा आदान प्रदानको व्यवहारले व्यक्ति बाँच्दछ। प्रेम अमूर्त चिज हो। प्रेमको कुनै स्वरूप हुँदैन। म प्रेम र भक्तिको विषयमा एउटा सानो उदाहरणसहित कुरा गरौँ। प्रेम द्वैत हुन्छ। द्वैत भनेको अलग अलग हुन्छ। प्रेम गर्ने व्यक्ति र प्रेम गरिने व्यक्तिका बीचमा भावात्मक सम्बन्ध जोड्ने काम प्रेमले गर्छ। जसरी प्रेमिका र प्रियास्पद यी दुईजनाका बीचमा जोड्ने भावात्मक तन्तु विशेषको नाम हो प्रेम। यो वस्तु हुँदैन, भाव हुन्छ यसमा। यो प्रेमले दुईटा होइन, अनेकन व्यक्तिलाई जोडिदिन्छ। त्यसले गर्दा प्रेम द्वैत हुन्छ। आफ्ना छोराछोरीप्रति गरिने, पितामाताले गरिने प्रेम, छोराछोरीले पितामाताप्रति, बुवाआमाप्रति गरिने प्रेम, हरेक दुईटा चिजका बीचमा प्रेमले जोडेको हुन्छ, सम्बन्ध बीचको प्रेम। त्यसले गर्दा प्रेम जहिले द्वैत हुन्छ, तर भक्ति अद्वैत हुन्छ। भक्तिमा पनि त भगवान र भक्त त हुन्छन्, दुईटा त हुन्छन्, दुईजनाका बीचमा त हुन्छ। तर भगवानको भक्ति गरिरहँदा मन्दिरमा पुगेको व्यक्ति, धेरै टाढाबाट तीर्थमा पुगेको व्यक्ति, तीर्थ धाममा पुगेको व्यक्ति भगवानको अर्चा विग्रहमा हेर्दा, भगवानका प्रतिमा प्रतीकहरूमा दर्शन गर्दा, मूर्तिहरूमा दर्शन गर्दा पहिले यसो हेरेर आँखा चिम्म गर्दछ। हामी सबै आँखा चिम्म गर्छौँ। किन आँखा चिम्लिन्छौँ भन्दा हाम्रो भक्ति अद्वैत छ। त्यहाँ हेर्छौँ र हामी अन्तर्हृदयमा ईश्वरलाई खोज्छौँ। ईश्वरको झाँकी अन्तर्हृदयमा हामी सिँगार्न लाग्छौँ। अन्तर्हृदयमा ईश्वरको झाँकीको हामी दर्शन गर्न लाग्छौँ। त्यसले गर्दा जहाँ गए पनि ईश्वर त हामीभित्रै रहेछ। त्यसैले भक्ति अद्वैत हुन्छ, प्रेम द्वैत हुन्छ।
र भक्तिका मार्गहरू अनेकन छन्। भक्ति योगो बहुविधः तृतीय स्कन्ध 21औं अध्यायको 7औं श्लोकमा कपिलदेवजी महामुनिले भक्तिको कैयौँ प्रकारहरूलाई बताइएको छ, भक्तका प्रकारलाई बताइएको छ। म आज त्यतातिर जाँदिनँ। प्रेम भोग वासनाका लागि गरिने प्रेम त्यो व्यावहारिक प्रेम हो, सामान्य प्रेम हो, तल्लो स्तरको प्रेम हो, त्यो स्वार्थसँग जोडिएको हुन्छ त्यो प्रेम। त्यो प्रेम भोग वासनासँग जोडिएको प्रेम सदैव रहिरहँदैन। प्रेममा प्राप्ति मात्रै हुन्छ भन्ने हुँदैन। प्रेम त नपाएर पनि व्यक्तिलाई सन्तुष्ट हुन्छ, प्रेम गर्नाले नै सन्तुष्ट हुन्छ। भगवान श्रीकृष्णसँग गोपीहरूले प्रेम गरे, तर त्यो प्रेम उनीहरूले भगवान श्रीकृष्णलाई 11 वर्षको भएदेखि भगवान ब्रज छोडेर जानुभयो वृन्दावन, द्वारिका, यी गोपीहरूसँग फेरि भेट भएन, किनकि प्राप्तिभन्दा अप्राप्तिको प्रेम सदैव पवित्र हुन्थ्यो। शरीरका हरेक अवयवसँग सम्बन्ध राखिएको प्रेम अवयवहरू गलित हुँदै गएपछि, शरीर शिथिल हुँदै गएपछि त्यो प्रेम हुँदैन, त्यो त केवल सम्बन्ध हुन्छ। तर पवित्र भावबाट जोडिएको प्रेम अजर अमर हुन्छ। प्रेमका म तपाईहरूलाई भेद बताउँछु। मनोवैज्ञानिक विश्लेषक र शास्त्रका अनुसन्धाताहरूले शास्त्रमा लेखे अनुसार प्रेम तीन प्रकारका हुन्छन्। एउटा वस्तु प्रेम, अर्को व्यक्ति प्रेम, अर्को भगवत प्रेम। वस्तु प्रेम, प्रेम त प्रेमै हो, तर हरेक चिजलाई वस्तुको हिसाबले हेर्छ, ठोस पदार्थ जस्तो गरेर हेर्छ। वस्तु प्रेममा विवेक हुँदैन, स्वार्थभन्दा अरू केही पनि हुँदैन। अघि मैले जुन तल्लो स्तरको प्रेम भने त्यो केवल वस्तु प्रेम हो। वस्तु प्रेम हामीले कुनै एउटा सानो प्लास्टिकको टपरा अर्थात् केही माटाको भाँडामा केही चिज खायौँ, खाइसकेपछि हामी फालिदिन्छौँ। खाउन्जेल हामी माया गर्छौँ, जतन गर्छौँ, खाइसकेपछि फालिदिन्छौँ, पत्तलहरू भए। किन भन्दा हामीलाई खाउन्जेलको मात्रै प्रेम थियो, त्यति बेला सुरक्षा गऱ्यौँ, खाइसकेपछि फ्यालिदियौँ। त्यो वस्तु सामान्य चिज हो। जस्तो यो वस्तु प्रेम मात्रै जाग्यो समाजमा भने त्यो अत्यन्त त्यसले झैझगडा, हत्या, हिंसा, चोरी, डकैती, बलात्कार जस्ता अवैध क्रियाकलापहरू समाजमा बढ्छ। वस्तु प्रेममा त सज्जन पतिले पत्नीलाई प्रेम गर्छन्, तर कथं कदाचित पत्नीको हात या खुट्टो कहीँ भाँचियो अर्थात् शरीर छिन्न भिन्न भयो कहीँ दुर्घटनाले, पत्नी छँदैछिन्, ऊ दौडिएर गएर खोजेर अर्की पत्नी विवाह गर्छ। सज्जन पतिको पनि पतिसँग पत्नी प्रेम गर्छिन्, तर पतिको खुट्टो भाँचियो, सम्पत्ति कमाउन नसक्ने भए पत्नी छोडेर अर्कै पति वरण गर्न पुगिन्। यो वस्तु प्रेम हो। घरमा राखिएको कुर्सीको खुट्टो भाँचियो भने हामी कुर्सी हटाइदिन्छौँ, घरमा भएको व्यक्तिको खुट्टो भाँचिँदा त्यसलाई त्याग गर्ने प्रेम यो सबभन्दा तल्लो स्तरको वस्तु प्रेम हो, घटिया प्रेम हो। हेर्नुहोस्, कुर्सी पनि खुट्टो भाँचियो फालियो, पतिको पनि खुट्टा भाँचियो, कमाउन नसक्ने भए पत्नीले छोडिदिन्, पत्नीको पनि शरीर अङ्गभङ्ग भयो, विकलाङ्ग भइन्, पत्नी पतिले छोडिदिए। यो प्रेम वस्तु प्रेम निकृष्ट स्तरको प्रेम हो। दोस्रो स्तरको प्रेम हुन्छ व्यक्ति प्रेम। व्यक्ति प्रेममा मानवता हुन्छ। यो प्रेममा बन्धन हुँदैन, यो प्रेममा आदेश पनि हुँदैन, आज्ञा पनि हुँदैन, यसमा मनोभाव बुझेर काम हुन्छ। यो व्यक्ति प्रेम जसका अन्तर्हृदयमा स्फुरण भएको छ त्यसले हरेक मानवमा मानवता फैलाउन सक्छ। मान्छेले मान्छेलाई मान्छेको रूपमा हेर्न सक्ने दृष्टि व्यक्ति प्रेमले मात्रै दिलाउन सक्छ, वस्तु प्रेमले दिलाउन सक्दैन। वस्तु प्रेमले त कसैले कुनै एकजना उद्योगपतिले काम गर्ने कामदार राखे, उसले सकुन्जेल काम गर्यो, काम गर्न नसकेपछि उसलाई गलत्याएर झिकिदिए। मैले अघि दिएको कुर्सीको उदाहरण भएन, कुर्सीले खुट्टो उन्जेल बस्न भयो, खुट्टो भाँचिएपछि कुँडा कपडा लाने व्यक्तिलाई बेचिदिए, अर्थात् फालिदिए बाटामा। यो वस्तु प्रेमले त मानवलाई मानव होइन, मानवतै हुँदैन वस्तु प्रेममा। तर व्यक्ति प्रेम अन्तर्हृदयमा भएपछि चाहे पति पत्नीका बीचमा होस्, चाहे बुवा आमा र छोराछोरीका बीचमा किन नहोस्, चाहे दाजु भाइ दिदी बहिनीका बीचमा किन नहोस्, चाहे मानव मानवका बीचमा किन नहोस्, व्यक्ति प्रेम अन्तर्हृदयमा जागृत हुन पुग्यो भने त्यहाँ सज्जन, त्यहाँ मानवता हुन्छ। मानवता भनेको मान्छेले मान्छेलाई मान्छेको रूपमा हेर्नु नै मानवता हो। अर्को तेस्रो प्रेम हुन्छ भगवत प्रेम। यो भगवत प्रेम भनेको यो उत्कृष्ट प्रेम हो। भगवत प्रेम भएका व्यक्तिसँग व्यक्ति प्रेम हुन्छ। ऊ वस्तुलाई वस्तुकै रूपमा हेर्छ, व्यक्तिलाई व्यक्तिकै रूपमा हेर्छ, उसले मान्छेलाई मान्छेको रूपमा हेर्छ, तर ठोस पदार्थलाई ठोस पदार्थको रूपमा हेर्छ। प्रकृतिका हरेक चिजमा उसले प्रेम गर्छ, जोसँग भगवत प्रेम छ। किनकि भगवत प्रेम भनेकै अस्तित्वको प्रेम हो। अस्तित्व भनेको हामीभित्र रहेको आत्मा हो, हामीभित्र रहेको चेतना हो, चैतन्य हो अस्तित्व। त्यसले गर्दा भगवत प्रेम सर्वोत्कृष्ट प्रेम हो। भगवत प्रेम, अस्तित्व प्रेम। अस्तित्वसँग प्रेम नगर्ने को हुन्छ र? दुनियाँमा जति अरूसँग प्रेम गर्छु भने पनि आफूलाई सङ्कट आयो भने व्यक्ति एक्लो बाँच्न चाहन्छ, अरूलाई बिर्सिदिन्छ, किनकि आफूलाई त कहीँ गए पनि बिर्सँदैन, ऊ त सँगै छ। त्यसले गर्दा भगवत प्रेम सबभन्दा उत्कृष्ट प्रेम हो। भगवत प्रेम भएका व्यक्तिहरूले मानवका बीचमा प्रेम गर्न सकेनन्, मैत्री भाव गर्न सकेनन् र सहिष्णुता जगाउन सकेनन् भने भगवत प्रेम छ छैन निकै शङ्काको विषय बन्न जान्छ। भगवत प्रेम भएपछि त सुनि चैव स्वपाकेषु पण्डिता समदर्शिन, भगवान श्रीकृष्णले गीता भन्नुभयो, त्यहाँ त एउटा कुकुर नै सुनि अनि स्वपाक चाण्डाल अनि ब्राह्मणे गविहस्तिनी, ब्राह्मण गाई, एउटा हात्ती, हरेक चिजमा उसले अस्तित्वको प्रेम गर्छ। हरेक प्राणीभित्र उसले आत्मा, सर्वव्यापक आत्माको दृष्टि राख्छ। तसर्थ सज्जन, भगवत प्रेम सबभन्दा ठुलो प्रेम हो। र यो संसारलाई पनि बाँधेको केले छ, संसार सृष्टि चलेको केले छ भन्दा प्रेमले चलेको छ। जसरी अनेकन प्रकारका फुलहरू, सयपत्री, गोदावरी, सुनखरी, जे जे फुलहरू छन्, ती रोपिएका फुलहरूका थुङ्गाहरू अलग अलग हुन्जेल फुल मात्रै रहन्छ। तर एउटा डोरी रूपी प्रेमको सूत्रमा भर्ने बित्तिकै, उन्ने बित्तिकै माला बन्छ, आकृति फैलिन्छ। संसारमा प्रेम नहुने बित्तिकै 24 तत्त्वहरू अलग अलग तत्त्वहरू, पञ्चमहाभूत अलग, पृथ्वी, जल, तेज, वायु, आकाश, इन्द्रिय अलग अलग, यी छरपष्ट भएपछि यिनीहरूको अस्तित्व केही पनि रहँदैन। यी सबै प्रेमको तन्तुमा बाँधिएका छन् भगवत प्रेममा। त्यसले गर्दा यी सम्पूर्ण सत्सङ्गहरू श्रवण गर्नु, सबै ग्रन्थहरूको निधिध्यासन गर्नु, सम्पूर्ण ग्रन्थहरूको अध्ययन गर्नु अनि सज्जनको सङ्गत गर्नु अनि हरेक ग्रन्थहरू पढ्नु हाम्रो अन्तर्हृदयमा अस्तित्वको प्रेम जगाउनु हो, अस्तित्वको पहिचान जगाउनु हो। सज्जन, एउटा रहस्य पनि उद्घाटन गरौँ। संसारमा हरेक व्यक्ति प्रेममा खुल्छ। प्रेम कसैलाई गरियो, कसैको विषयमा बुझ्नु छ भने उनलाई प्रेम गरेर हेर्नुपर्छ, उनका विषयमा जान्नु छ भने प्रेम गरेर हेर्नुपर्छ। किनकि प्रेममा व्यक्ति खुल्छ, प्रेममा भुल्दैन, प्रेममा फुल्छ। अन्तर्हृदयका आफ्ना सुख दुःख, राम्रा नराम्रा हरेक कुरा प्रेममा सुनाउँछ, अभिव्यक्त गर्छ, तर घृणामा कहिल्यै गर्दैन। कसैलाई घृणा गर्यो भने त्यो घृणा गर्ने व्यक्तिलाई आफ्नो जति दुःख, पीडा, सङ्कट, सुख, ज्ञान, बुद्धि, विवेक जे जे भए पनि उसले सुनाउँदैन। त्यसले गर्दा व्यक्ति प्रेममा खुल्छ, घृणामा खुल्दैन। प्रेममा बाँच्न सहज हुन्छ, घृणामा बाँच्न साह्रै कठिन छ। कसैले घृणा गरोस्, आफूले कसैलाई घृणा गरियो भने उसले पनि आफूलाई घृणा गर्छ। एकजनालाई घृणा गरियो, उसले पनि त आफूलाई घृणा गर्यो। एकजनाले, हामीले जे दिन्छौँ त्यही प्राप्त गर्छौँ। यो यद वपति बीजम हि सतत प्राप्नोति निश्चितम। हामीले जे रोप्यौँ त्यही फल्छ। त्यसले गर्दा हामीले काहीँ प्रेम रोप्यौँ, प्रेमै फल्छ। हामीले कसैलाई प्रेम गर्यौँ, उनले पनि हामीलाई प्रेम गर्छन्, जसबाट सद्भाव जाग्छ। हामीले जसलाई घृणा गर्यौँ कसैलाई, त्यहाँबाट उनले पनि घृणा गर्छन्। घृणा गर्ने व्यक्तिलाई मानव मानव बीच हरेक ठाउँमा घृणा गर्ने व्यक्ति र आफू सबैभन्दा उत्तम र अरू सबैभन्दा घटिया सम्झने व्यक्तिहरूका इष्टमित्र वास्तवमा हुँदैनन्। किन? उनी प्रेम गर्नै जान्दैन। तसर्थ सज्जन, भगवत प्रेम अस्तित्वको प्रेम हो। र म यो कुरा पनि बताउँ, अस्तित्व भनेको ईश्वर हो। ईश्वर सर्वभूतानां हृदयेऽर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्ररूढानि मायया। ईश्वर सर्वभूतानां हृदयेऽर्जुन तिष्ठति, सर्वभूतानां हृदयेर ईश्वरः तिष्ठति। सम्पूर्ण प्राणी चर अचर स्थावर जङ्गम सम्पूर्ण प्राणीका अन्तर्हृदयमा ईश्वरै बस्नुहुन्छ, भगवान बस्नुहुन्छ। त्यो ईश्वर के गर्छ? भ्रामयन् सर्वभूतानि, सबैलाई भ्रमित बनाउँदै, जसरी यन्त्रारूढानि माया, रिमोटले जसरी च्यानल अलग अलग हामी साट्न सक्छौँ, कुनै टेलिभिजनको च्यानल रिमोटले, विकसित ठाउँ ढोकाहरू रिमोटले, जसरी रिमोटले यन्त्रारूढानि, यन्त्रले जसरी हामी हरेक कुरा चलाउन सक्छौँ, त्यसरी नै ईश्वर पनि अन्तर्हृदयमा बसेर यन्त्रवत हामीलाई चलाइरहेको छ। हो, त्यो अन्तर्हृदयमा रहेको ईश्वरसँगको प्रेमको नाम हो भगवत प्रेम। यहीँबाट भक्तिको जागृति हुन्छ। व्यक्ति प्रेमबाट जब व्यक्ति माथिल्लो स्तरमा उठ्छ, व्यक्ति प्रेम भनेको नीच प्रेम हो, सामान्य प्रेम हो, स्वरूपको प्रेम हो, अरू स्वार्थको प्रेम हो। यद्यपि देवा सुर मनुष्य सबकै यह रीति, स्वार्थ परही करही सब प्रीति। तुलसीदासजी भन्नुहुन्छ, देवता असुर मनुष्य सबै स्वार्थका लागि त प्रेम गर्छन् दुनियाँमा। त्यो दुनियाँको नाम स्वार्थी छ, त्यही भएर स्वार्थी छ, किन प्रेम नै स्वार्थी हुन्छ। जब यो निस्वार्थ प्रेम हुन थाल्छ, सबैतिर प्रेमको फैलावट हुन थाल्छ, त्यो व्यक्ति प्रेममा परिणत हुन्छ। व्यक्ति प्रेम भएपछि हरेक व्यक्तिलाई, मान्छेलाई मान्छे, मान्छेले मान्छेलाई मान्छेको रूपमा हेर्न थाल्छ। त्यहाँ आधुनिक विद्वानहरूले त्यसलाई मानवतावाद पनि भनेका छन्। मानवतावाद त्यहाँबाट पैदा हुन्छ, व्यक्ति प्रेमबाट। त्यहाँ मानवलाई मात्रै होइन, अरू प्राणीमा पनि ईश्वर, हामी त भगवत प्रेममा पुगिसकेपछि ईश्वर सर्वभूतानां हृदय अर्जुन तिष्ठति, सम्पूर्ण प्राणीलाई नै उसले ईश्वरको रूपमा देख्दछ। त्यसले गर्दा भगवत प्रेम नै सच्चा भक्ति हो। वस्तु प्रेम, व्यक्ति प्रेम अनि भगवत प्रेम। र त्यो भक्ति प्राप्त भएपछि अनि व्यक्ति भक्त बन्दछ। भगवत प्रेम, अस्तित्वको प्रेम जागृति हुन थालेपछि अनि ईश्वरलाई जताततै देख्न थाल्छ। उनले गरेका हरेक क्रियाकलापहरू ईश्वरसँग जोडिरहेका हुन्छन्। उनले सबै नारायण येति समर्पये तत्, मैले यो गरेको काम ईश्वरलाई समर्पण गरेँ भन्ने सङ्कल्प अन्तर्हृदयमा पैदा हुन्छ। त्यसपछि वेदले दिएको आदर्श तन्मे मनः शिव सङ्कल्पमस्तु, ए त्यो मेरो मन, जागृत मन, कहिले सुत्ने मन, दौडिने मन, जजाग्रतः दूरम अपैति, त्यो ए मन त तन्मे मनः, त्यो मेरो मन शिव सङ्कल्पमस्तु, त शिव सङ्कल्प गरै, कल्याणकारक सङ्कल्प गर, अनि मनले पनि शिव सङ्कल्प गर्न थाल्छ। त्यसले गर्दा सज्जन, मैले प्रेमको कुरा गरेँ। प्रेम वस्तु प्रेम, निकृष्ट प्रेम। वस्तु प्रेममा व्यक्तिलाई, मान्छेलाई मान्छेको रूपमा नभएर मान्छेलाई वस्तुको रूपमा प्रयोग गरेको हुन्छ, मानेको हुन्छ, ठानेको हुन्छ, अनि हरेक ठाउँमा त्यसरी नै प्रयोग गरेको हुन्छ। व्यक्ति प्रेममा हरेक व्यक्तिलाई मानवताको दृष्टिले हेरेको हुन्छ। व्यक्ति प्रेममा अधीन हुँदैन। व्यक्ति प्रेममा व्यक्ति प्रेमले नै अधीनमा राखे पनि प्रेमका सूत्रमा बाँधेको हुन्छ। भक्ति सूत्रोपनद्धः त्यसले। तर भगवत प्रेम भएपछि व्यक्ति प्रेम आफसे आफ हुन्छ, वस्तु प्रेम हटेर जान्छ। वस्तु प्रेम मानवमा नभई वस्तुमै मात्रै प्रेम हुन्छ, ठोस पदार्थमा मात्रै ठोस पदार्थको प्रेम हुन्छ। यसरी प्रेमका अलग अलग भावहरू छन्, अलग अलग ठाउँहरू छन्। त्यही भएर प्रेममा द्वैत हुन्छ, द्वैत भाव, भक्तिमा अद्वैत भाव हुन्छ, प्रार्थनामा अद्वैत भाव हुन्छ। हामीले बिहान उठेर पूजा गर्छौँ, आज पूजा आजा गर्छौँ, नित्य पूजा गरेर त्यसपछि प्रार्थना गर्छौँ। प्रार्थना गर्दा यसै संसार हेर्दै वरपर हेर्दै हेर्दै गुनगुनायो भने त्यति मजा आउँदैन, आनन्दको अनुभूति हुँदैन। प्रार्थना आँखा चिम्लिएर आनन्दसँगले भगवानको नाम लिँदै प्रार्थना गर्यो भने त्यहाँ असीमित आनन्द हुन्छ, कति हो कति आनन्द हुन्छ। किन? प्रार्थना ईश्वरसँगको भक्ति हो। प्रार्थना त ईश्वरलाई जोड्दैछ प्रार्थनाले। त्यो प्रार्थनाले जोडिरहँदाखेरि सज्जन त्यहाँ अद्वैतता, अन्तर्हृदय आँखा चिम्लिएपछि अद्वैत हुन्छ, बाहिरको संसार देख्दैन, केवल अन्तर्हृदयमा जुन छविको चिन्तन हो त्यही छवि देख्छ, त्यही स्वरूप देख्छ। छवि भनेको स्वरूप हो र त्यसबाट आह्लादित बन्न सक्दछ। र व्यक्तिले कहिलेकाहीँ यो वस्तु प्रेम, मानवमा वस्तु प्रेम गर्यो भने त्यहीबाट हत्या, हिंसा, चोरी चकारी, डकैती, बलात्कार, समाजमा असहिष्णुता, झै झगडा जस्ता कुराहरू हुन्छ। आफ्नो काम सक्यो कसैलाई हत्या गर्यो, आफ्नो काम सक्यो कसैलाई बलात्कृत गर्यो, त्यस्तो बलात्कृत गर्यो, कसैलाई हत्या गर्यो, कसैलाई विनाश गर्यो, त्यो वस्तु प्रेम भएका व्यक्तिहरू। त्यसले गर्दा सत्सङ्गले समाजमा सद्भाव जगाउनुपर्छ, सत्सङ्गले भगवत प्रेम जगाउनुपर्छ। सत्सङ्गले भक्तिको विषय किन सत्सङ्गमा खालि भक्तिका कुरा आउँछन् भन्दा भक्ति भइसकेपछि, भगवत प्रेम भइसकेपछि व्यक्ति मानवसँग त स्वाभाविक रूपमा प्रेम गर्छ। कपिलदेवजी महामुनि आफ्नी आमालाई तृतीय स्कन्धको 25औं अध्यायमा आफ्नी आमा देवहूतिलाई यही भक्तिको विषयमा व्याख्या गर्दै के भन्नुहुन्छ? सतां प्रसङ्गान मम वीर्य संविदो भवन्ति हृदय कर्ण रसायना कथा तज्जोषणादास्वपवर्ग वर्त्मनि श्रद्धारतिर्भक्तिरनुक्रमिष्यति। सज्जनको सङ्गतले, सद्ग्रन्थको परिशीलनले भवन्ति हृत कर्ण रसायना कथा, मेरो हृदयलाई रसायन दिनेवाला, हृदय रसाउनेवाला, हृदयमा रस पैदा गर्नेवाला सुन्दर भगवानका कथाहरू सज्जन कहाँ प्राप्त हुन्छन्, सद्ग्रन्थमा प्राप्त हुन्छ। तज्जोषणात् आशु अपवर्ग वर्तमनि, त्यसलाई जुसी प्रीति सेवन हो, जोषणात् भनेको त्यसलाई स्वीकार गर्नाले, सेवन गर्नाले, आस्वादन गर्नाले, सहर्ष रूपमा सत्सङ्गमा समावेश हुनाले त्यो मोक्षको मार्ग खुल्छ। कसरी खुल्छ भन्दा एकैचोटि मोक्षको मार्ग खुल्दैन। हामीले त भक्ति ल्याएर भक्तका अगाडि राखिदिउँ, सत्सङ्ग गर्नेको अगाडि ठुलो भक्ति राखिदिउँ, भक्ति के हो थाहै छैन। सज्जन के भन्नुहुन्छ? श्रद्धा रतिर भक्ति रनुक्रमिष्यति। यो सत्सङ्गले पहिले श्रद्धा जगाउँछ। केसँग? यो जीव जगत अनि परमात्मासँग, यो संसारसँग पनि प्रेम जाग्नु पर्यो, अनि अन्तर आफैसँग पनि प्रेमी हुनु पर्यो। यो जीवन अमूल्य हो, मैले पाएको जीवन सीमित समयका लागि हो, यो कुरा बोध हुनु पर्यो। अनि श्रद्धा रति, श्रद्धा पैदा हुन्छ। श्रद्धा कीदृशी? गुरु वेदान्तादिषु विश्वास श्रद्धा। गुरु र वेदान्तका वाणीहरूको विश्वास गर्नलाई श्रद्धा भनेर विश्लेषण गरिएको छ। त्यसले गर्दा पहिले श्रद्धा पैदा हुन्छ, अनि त्यसपछि रति प्रेम पैदा हुन्छ, अनि प्रेम पैदा भएपछि त्यो प्रेम पुष्ट भएपछि मैले अघि भने झैँ व्यक्ति प्रेम हुँदै भगवत प्रेम भएपछि त्यो भक्तिको रूपमा रूपान्तरित हुन्छ। त्यसले गर्दा भक्ति र प्रेम अलग चिज होइनन्। प्रेमकै रूपान्तरित उदात्त स्वरूपको नाम भक्ति हो। भक्त्या भागवतम लभेत, भक्तिद्वारा भागवतलाई प्राप्त गरिन्छ, भगवानलाई प्राप्त गरिन्छ। भक्तिभन्दा ठुलो केही छैन भनेर व्याख्या गरिएको छ। तसर्थ सज्जन, भक्ति सबभन्दा ठुलो चिज हो। त्यसका लागि पहिले प्रेमलाई बुझ्न आवश्यक छ। वस्तु प्रेमलाई छोडेर यी हाम्रा सद्ग्रन्थहरूको परिशीलन, सद्ग्रन्थहरूको श्रवण, सद्ग्रन्थहरूको निधिध्यासन, सद्ग्रन्थहरूको चिन्तन मननले हामीले वस्तु प्रेमलाई रूपान्तरित गर्दै व्यक्ति प्रेम, व्यक्ति प्रेम हुँदै भगवत प्रेम, अनि त्यसपछि भक्तिको स्वरूपमा हामी पुग्न सक्छौँ। जसका अन्तर्हृदयमा भक्ति छ त्यही भक्त हुन्छ। भक्ति भएपछि ढुङ्गालाई ढुङ्गा देख्दैन, ईश्वर देख्छ। हरेक ठाउँका हरेक चिजहरूलाई अलग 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 दृष्टिले हेर्न सक्छ र त्यो दृष्टि, यो सृष्टि बदल्नुभन्दा पहिले व्यक्तिले दृष्टि बदल्नुपर्छ। सृष्टि परिवर्तन गर्न कठिन छ। हाम्रो शरीरको संरचना जे छ त्यसलाई परिवर्तन गर्न खोज्यो भने दुर्घटना हुन्छ। सृष्टि पनि त्यस्तै हो। र सृष्टि सजाउन सकिन्छ, तर सृष्टि रूपान्तरण परिवर्तन गर्नु हुँदैन, दृष्टि बदल्नुपर्छ। नराम्रो देखिँदैछ भने कहीँ मेरो यो चस्मामा त मैलो लागेन, यो ऐना त पुस्नु पर्ने होइन, ऐना पुस्ने सट्टामा आफैलाई ऐना आफूलाई पुस्नु पर्नेमा ऐना पुसियो भने कहिल्यै पनि राम्रो देखिँदैन। त्यसले गर्दा सज्जन, सृष्टि परिवर्तन भन्दा पहिले दृष्टि बदल्नुपर्छ अनि हामीले भगवत प्रेम जगाउनुपर्छ। जहाँ व्यक्ति प्रेमले नै रूपान्तरित स्वरूपको रूपमा भगवत प्रेम बन्नुपर्दछ, त्यसबाट जीवन सुखी हुन्छ। मैले भक्तिको विषयमा प्रेम भनेको तत्सुखी सुखित्वम प्रेमस्य लक्षणम, आफूद्वारा कसैलाई दुखी नतुल्याउनु, जसलाई माया गरिन्छ, जसलाई प्रेम गरिन्छ त्यसलाई सुखी तुल्याउनु, त्यसको नाम प्रेम हो। भक्ति भनेको व्यक्ति प्रेमभन्दा माथि उठेर भगवत प्रेमको नाम, व्यक्ति प्रेम जगाउँदै भगवत प्रेम गर्न सक्नु, भगवत प्रेमको माध्यमद्वारा, किनकि भगवान त सबैतिर बस्नुभएको छ, सबैमा प्रेम सद्भाव सहिष्णुता गर्न सक्नु त्यो भक्ति हो। र भक्तिले भगवान प्राप्त गर्न सकिन्छ र व्यक्ति सुखी हुन सक्छ। प्रेमलाई बुझ्यो, प्रेमलाई जान्यो, प्रेम संसारमा फैलिन सक्यो, प्रेम काहीँ सबैसँग संसारमा प्रेम गर्न सक्यो भने सहिष्णुता बढ्छ, सामाजिक सद्भाव बढ्छ, आत्मिक सुख प्राप्त हुन्छ। त्यही भएर यो प्रेमको उदात्त स्वरूप नै भक्ति हो, जसद्वारा भगवान समेत प्राप्त गर्न सकिन्छ भन्दै आजको सत्सङ्ग यही पूर्ण हुन्छ। यो सुन्दर भाव, यो सुन्दर विचार, यो सुन्दर चिन्तन मन परे यसलाई सब्सक्राइब गरेर हामी सधैँ जोडिनलाई सब्सक्राइब गरिदिनु होला अनि यो लिङ्क सेयर गरेर राम्रा राम्रा विषयवस्तुहरू सबैलाई सुनाउन सहयोग पुर्याउनु होला। किनकि राम्रो विचारको प्रचार गर्नुपर्छ, नराम्रो विचारको प्रचार गर्नु हुँदैन। राम्रा कुराहरू सबैले जानेको राम्रो हो, नराम्रा कुरा धेरै जानिराख्न आवश्यक छैन। नराम्रालाई बुझे पुग्छ, राम्रालाई स्वीकार गर्नुपर्छ भन्दै आजको सत्सङ्गबाट बिदा हुन्छु। ओम शान्ति शान्ति शान्ति।